नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 21 माघदेखि विकास आयोजनाहरूमा दबाब यात्रा सुरु गर्ने भएको छ। 21 माघमा सभापति रवि लामिछानेले मेलम्ची खानेपानीको आयोजनाबाट दबाब यात्राको सुरुवात गर्नेछन्। पहिलो दिनको दबाब यात्रामा सबै सांसद र केन्द्रीय नेताहरू सहभागी हुनेछन्। 22 माघदेखि संसद अधिवेशन सुरु हुने भएकाले रास्वपाले अरू आयोजनाको दबाब यात्राको मिति भने तोकेको छैन, तर दबाब यात्रा गर्ने आयोजना र सांसदहरूको नाम भने टुङ्गाएको छ। मेलम्ची आयोजनाका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाब यात्राको सांसद सोभिता गौतमले अगुवाई गर्ने भएकी छिन्। दबाब यात्रामा 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाले अगुवाई गर्ने भएका छन्। सभापति रविले भरतपुरको नारायणगढ पुलचोक गोन्द्राङ सडकमा दबाब यात्रा गर्नेछन्। रास्वपाले एक प्रदेशमा 3वटा पर्ने गरी दबाब यात्रा गर्ने आयोजना छनौट गरेको छ। रास्वपाले यसअघि पुसको दोस्रो साता नारायणगढ बुटवल सडक खण्डमा दबाब यात्रा गरेको थियो। यसैबीच रास्वपाले पार्टी विधानलाई संशोधन गरेर संगठन संरचना थप्ने भएको छ। जलेश्वर बैठकबाट पदाधिकारी र सचिवालय पार्टी संरचनामा थप गर्ने निर्णय गरेको रास्वपाले विधानमा संशोधन गर्न कार्यदल बनाएको थियो। महामन्त्री मुकुल ढकालको संयोजकत्वमा 7 सदस्यीय विधान संशोधन सिफारिस कार्यदलले प्रदेश कार्य समितिको आकारमा व्यापक कटौती गरी विधान तयार गरेको छ। विधानमा राष्ट्रसेवक समाजको अवधारणा ल्याइएको छ। यो संरचना केन्द्रमा भने गठन नहुने भएको छ। साथै सबै तहका समितिलाई नियमन गर्ने गरी तहगत परिषद गठन गर्ने विधानमा व्यवस्था गरिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दौडधुप बढेको छ। सत्ता राजनीतिले खेलभन्दा पर बसेका लामिछाने पार्टीको संगठन विस्तारका लागि दौडधुपमा छन्। अहिले 21 सिटका साथ संसदको चौथो ठूलो दलका सभापतिका रूपमा रहेका लामिछाने मिसन 84 अभियान मार्फत सत्ता राजनीतिको मियो बन्ने खेलमा छन्। सहकारी घोटाला प्रकरणमा मुछिएका लामिछाने कति पनि विचलित नभई सक्रिय बनेको दावी गरिरहेका छन्।
नेपालको राष्ट्रिय राजनीतिमा प्रत्यक्ष अनि अप्रत्यक्ष दुवै कोणबाट प्रभाव छाडिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। आजकल उनको राजनीतिक सक्रियता बढ्दो छ। रास्वपालाई छोटो समयावधिमै संसदको चौथो ठूलो दलका रूपमा स्थापित गर्न सफल लामिछाने अहिले देश विदेशको दौडधुपमा छन्। अन्य राजनीतिक दलका नेताहरू जाडो मौसममा निजी निवासमा सीमित हुँदा लामिछाने भने देश विदेश दौडाहा गरिरहेका छन्। मिसन 2084लाई ध्यानमा राखेका लामिछानेले केही दिनअघि भारतका विभिन्न राज्यमा 2 दिने भ्रमण सकेर स्वदेश फर्किएका छन्। भारतमा लामिछानेको भाषण सुन्न थामी नसक्नु भिड देखिएको थियो। स्वदेश फर्किए लगत्तै लामिछानेले राजनीतिक कार्यक्रमलाई नै प्राथमिकता दिएर देशका विभिन्न जिल्लामा पुगेका छन्। संघीय राजधानी काठमाडौँमा चियापान गराउनेदेखि तल्लो तहका नेतासँग समेत लामिछानेले संवाद बढाएका छन्। संगठन कमजोर रहेको कर्णाली र सुदूरपश्चिम प्रदेशमा रास्वपाले विकल्पका रूपमा स्थापित गर्ने गरी उनी मैदानमा होमिएका छन्।
यतिखेर म एकदमै गर्वको महसुस गरिरहेको छु। कैयौँ राजनीतिक दलहरूको लामो इतिहास हेर्दा महिला नेत्रीहरू अत्यन्त कम हुन्छन्। हामी पुरुषहरूको बाहुल्यता यति धेरै हुन्छ, पुरुष वक्ताहरू धेरै, पुरुष नेताहरूको बिगबिगी भनौँ अथवा बाहुल्यता यति धेरै हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहनुभएका यो अगाडिको पङ्क्तिमा शोभायमान देशका भविष्य महिला दिदीबहिनीहरू, देशका छोरीहरूलाई हेर्दा गर्वले छाती ठुलो भएको छ।
समसामयिक राजनीतिक मुद्दामा समेत सक्रिय रहने गरेका सभापति लामिछाने संघीयता अन्तर्गतको प्रदेश संरचनाबारे समेत प्रश्न उठाइरहेका छन्।
कर्णालीका साथीहरू त अझ मनबाट बोल्ने भएको हुनाले घुमाएर कर्णाली घुमाउटो भने जस्तो घुमाउनै पर्दैन।
सोझो सोझो बोल्नुहुन्छ, सिधा आफ्नो मनको कुरा बोल्नुहुन्छ र सिधा कुराहरू बुझाउनुहुन्छ। त्यो एउटा विशेषता कर्णालीको छ। कर्णाली त्यो आफ्नो विशेषतामा कायम रहोस्, परिवर्तन नहोस्, यही चाहना र कामना राख्दै म केही कुराहरू मात्र आज यहाँ भन्न गइरहेको छु। सबैभन्दा पहिला हामीले कर्णालीको विषयमा कुराकानी गर्दा कर्णालीको स्रोत साधन, त्यहाँको क्षमता, त्यहाँबाट हामीले लिन सकिने लाभ, यी सबै कुराहरू मैले गरेँ भने 2-4 दिन त सजिलैसँग यो सभा चल्छ।
पछिल्लो समय लामिछानेको सक्रियता र उनको क्रेजले पुराना राजनैतिक दलहरू दबावमा छन्। वैकल्पिक शक्तिका रूपमा धेरै नागरिकले रासोपा रोज्दा पुराना दलको साङ्गठनिक संरचना कमजोर बन्दै गएको छ। रासोपामा जनलहर देखेर पुराना राजनैतिक दलहरूले आफूमाथि हिलो छाप्ने काम गरिरहेको आरोप समेत रविले लगाउन थालेका छन्।
ती देश र हाम्रोमा फरक के भने त्यहाँका जनताले भ्रष्ट मान्छेहरूलाई फेरि दोहोऱ्याएर भोट हालेनन्। जान्दा जान्दै 30औं वर्षसम्म आफ्ना छोराछोरी लखेटिएर विदेश गइसक्दा पनि मेरो बाउको पार्टी बाजेको पार्टी भनेर उनीहरूले त्यसैलाई भोट हाल्ने भुल गरेनन्। राम्रा नेता छान्ने आँट गरे, राम्रो पार्टी छान्ने आँट गरे, तब देश बन्यो। त्यो देशमा विनिता कठायत जस्ता क्रान्तिकारीहरू जन्मिएका थिए, जसको बाजेले क्रान्ति गरेर पञ्चायत विरुद्ध कङ्ग्रेस भए र उनले कङ्ग्रेसबाट पनि हुँदैन भनेर क्रान्ति गरेर नयाँ पार्टी रासोमा आए।
यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने पार्टी संगठन विस्तारकै क्रममा मलेसिया, कतार हुँदै बेलायत पुगेर फर्किएका थिए। 2084को आम चुनावसम्म विदेशमा रहेका नेपालीले समेत भोटिङको अधिकार पाउने आकलन भइरहँदा रविको दौडधुप अर्थपूर्ण देखिन्छ। जे होस्, नयाँ र वैकल्पिक शक्ति दावी गरिएको रासपा सभापति लामिछानेको दौडले अन्य राजनीतिक दलका नेताहरू भने सकिने वा सच्चिने अवस्थामा पुगेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दुई दिने भारत भ्रमणमा गएका थिए। पार्टीको कार्यवाहक जिम्मेवारी स्वर्णिम वाग्लेलाई थमाएर सभापति लामिछाने राजनीतिक उद्देश्य बोकेर भारत गएका थिए। मुलुकका ठूला राजनैतिक शक्तिहरूको विदेश भ्रमणको मुख्य गन्तव्य भारत बन्ने गरेको भन्दै सधैँ आलोचना हुने गर्दछ। तर नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको नयाँ दल रासोपा सभापति लामिछाने समेत पटक पटक भारत भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा हेरिने गरिन्छ।
नेपाली राजनीतिका शीर्ष नेताद्वय प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेश भ्रमणको पहिलो गन्तव्य भारत रोज्ने गरेको भन्दै विगतदेखि नै आलोचना हुँदै आएको छ। त्यही भिडमा पुराना राजनीतिक दलको चर्को आलोचना गर्दै नेपाली राजनीतिमा उदाएको नयाँ अनि वैकल्पिक शक्ति दावी गर्ने रासोपा समेत थपिएको छ। 21 सिटका साथ प्रतिनिधि सभामा चौथो ठूलो दलको हैसियतमा रहेको रासोपाका सभापति रवि लामिछाने उपसभापति डोलप्रसाद अर्याललाई साथमा लिएर यतिबेला भारतमा राजनैतिक भेटघाटमा व्यस्त छन्। विगतको टेलिभिजन कार्यक्रम होस् वा सार्वजनिक कार्यक्रम, नेपालका नेताहरू जिउ दुखेको न्यु पारेर भारत जाने गरेको भन्दै चर्को आलोचना गर्ने उनै लामिछाने राजनीतिमा हुमिएपछि भारत भ्रमण बाग्लिएको छ, जसलाई अर्थपूर्ण रूपमा लिइएको छ। सहकारी घोटाला प्रकरणमा मुछिएर चौतर्फी दबावमा रहेका सभापति लामिछाने आफ्ना विश्वासपात्रका रूपमा रहेका उपसभापति अर्याल लिएर भारत भ्रमण गर्नुले ठूलो राजनीतिक उद्देश्य बोकेको हुन सक्ने आकलन गरिएको छ। भारतमा रहेका उपसभापति अर्यालले नयाँ दिल्ली स्थित नेपाली दूतावासमा राजदूत शङ्कर शर्मासँग भेटवार्ता गरेका छन्। उक्त भेटघाटले दुई देशबीचको आर्थिक तथा सामाजिक सम्बन्ध थप मजबुत बनाउने सहित भारतमा रहेका नेपालीको अवस्था र उनीहरूको तथ्याङ्क व्यवस्थित गर्ने बारे छलफल भएको दावी गरिएको छ। साथै भारतमा रहेका नेपालीसँग अन्तर्क्रिया गरेर पार्टीको सङ्गठन विस्तारमा समेत रासोपा सभापति लामिछानेको व्यस्तता देखिएको छ।
तर यति छोटो जानकारीमा, 2 दिनको जानकारीमा, मूल कार्यक्रम हैदराबादमा, तर आइरहँदा साथीभाइसँग भेटघाट गरौँ भनेर भनिरहँदा यति धेरै तपाईँहरू उपस्थित हुनुभयो। यो उपस्थिति तपाईँले बजाउनु भएको घन्टी हो, अर्थात् अर्को पटक दिल्लीमा विशाल कार्यक्रम राख्नुहोला। हामी यहाँ भएका नेपालीहरू उहाँले चाहनुभएका विषयहरू उठाएर यहाँ भएका एक एक नेपालीहरूको आशीर्वाद लिएर जान चाहन्छौँ। अर्को पटकको कार्यक्रम सानो हलमा होइन, भव्य ठाउँमा आयोजना गर्नुहोला र यहाँ रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने वातावरण सृजना गर्नुहोला।
लामिछाने टेलिभिजन कार्यक्रम चलाउँदा विदेशमा अलपत्र परेका नेपालीको उद्धार गरेर नाम कमाएका पूर्व सञ्चारकर्मी हुन्।
यतिबेला उनै लामिछानेले रास्वपाको मिसन 84 अभियान सफल पार्न विदेशलाई प्रमुख गन्तव्य बनाइरहेका छन्। यसअघि खाडी मुलुक मलेसिया, कतार र बेलायत पुगेर लामिछानेले ती देशमा संगठन विस्तार गरिसकेका छन्। राजनीतिक भेटघाटलाई तीव्रता दिएका लामिछानेले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने संकल्प गरे पनि प्रतिबद्धता अनुसार भूमिका खेल्न भने सकेका छैनन्।
हाम्रा बारेमा थाहा पाएका थिएनन्, हामी कसरी आउँछौँ, कुन तहमा आउँछौँ, यसबारे जानकारी पाएका थिएनन्। तर अब उनले हामीबारे सबै थाहा पाइसकेका छन्। आज दिल्लीमा देखिएको यो भिडले काठमाडौँ हल्लिएको पक्कै पनि छ होला। अर्थात् उनीहरूले थाहा पाएका छन्। साथीहरू, हाम्रो यो उपस्थिति हाम्रा लागि ताकत हो, थाहा छ, तर उनीहरूका लागि ढुकढुकी हो। भ्रष्टहरूको घ्याङ्गो बजेको छ, घन्टी मात्र बजेको छैन। गाउँदेखि सहरसम्म हामी जब सदनमा पठाउँछौँ, तिनै तहको सरकारमा पठाउँछौँ, स्थानीय निकायदेखि केन्द्रसम्म 101 मान्छेलाई हामी छानेर पठाउँछौँ। ती इमान्दार मान्छेहरूबाट देश बन्छ। किनकि कुनै पनि विकसित देशको इतिहास हेर्नुभयो भने ती देशहरूले भ्रष्टहरूलाई फालेका छन् अनि मात्र देश बनाउन थालेका छन्। यही क्रमको सुरुवात हो राष्ट्रको आगमन।
कार्यवाहक सभापतिको जिम्मेवारी वरीयताको दोस्रो नम्बरमा रहेका उपसभापति डोलप्रसाद अर्याललाई दिइएको भए पनि यतिबेला अर्याल भ्रमर टोलीका सदस्य बनेपछि वरीयताको तेस्रो नम्बरमा रहेका स्वर्णिम वाग्ले कार्यवाहक सभापति बनेका छन्। विगतमा सञ्चारकर्ममा रहँदा नेताहरूलाई भारत परस्तको आरोप लगाउने रास्वपा सभापति लामिछानेको भारत भ्रमण बाक्लिनुलाई कुन रूपमा हेर्ने धेरैले चासो राखेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, यसअघि पनि नारायणगढ बुटवल सडक विस्तार ढिलाइबारे ध्यानाकर्षण गर्न रास्वपाले 3 दिने दबाब यात्रा गरेको थियो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नारायणगढ बुटवल सडक खण्ड विस्तारमा ढिलाइ भएको भन्दै ध्यानाकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब यात्रा सुरु गरेको हो। निर्धारित समयमा सडक विस्तार नहुँदा स्थानीयलाई समस्या परेको भन्दै सडक चाँडो निर्माण गराउन दबाब दिन यात्रा सुरु गरिएको स्वयं लामिछानेले बताउने गरेका छन्। यसरी पटक पटक रवि लामिछानेले गरेको दबाब यात्रालाई भने अर्थपूर्ण रूपमा हेर्ने गरिएको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।